दर्शकबिन गर्भपतन गरेको 4 दिनमै यसरी गयो मनिलाको ज्यान, दिदीले खुलाइन वास्तविकता, यसबारे पूरा जानकारी। दर्शकबिन पल शाहलाई 10 वर्ष कुच्ने भए भन्दै जङ्गिए यज्ञमणि, कारागारमा पल र वकिलको यस्तो रुवाबासी। पल शाहलाई पोखरामा यस्तो गरियो, सबै कलाकार एकै ठाउँमा यसरी जम्मा भए, यसबारे पूरा जानकारी। पल शाह नछुट्नुको कारण यस्तो बल्ल भयो पर्दाफास। र निहारिकाको प्रेमी यसरी धनुषाबाट पक्राउ। दर्शकबिन निकै नै महत्त्वपूर्ण फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। आउनुहोस् दर्शकबिन आजको प्रसङ्गतर्फ लागौँ। दर्शकबिन इटहरीकी मनिलाको गर्भपतन गराएको 3 दिनमै मृत्यु भएपछि माइती पक्षले छानबिनको माग गरेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 5 मनिला बुढाथोकीको गर्भपतन गराएको 3 दिनमै असामयिक मृत्यु भएपछि माइती पक्षले छानबिनका लागि इलाका प्रहरी कार्यालय इटहरीमा उजुरी दिएका हुन्। गत साउन 23 गते इटहरी 5 स्थितकै परिवार नियोजनमा गर्भपतन गराएकी मनिलाको अत्याधिक पेट दुखेर रक्तस्राव भएपछि उपचारका लागि बुढागंगा स्थित विराट मेडिकल कलेज टिचिङ अस्पतालमा लगिएकोमा उनको सोही रात 10 बजे मृत्यु भएको परिवार पक्षले बताएका छन्। नवराजका अनुसार मृतक मनिलाको घाँटी र पिठ्यु लगायत स्थानमा निलो डामा देखिएकोले घटना शंकास्पद रहेको बताए। नवराजका अनुसार मनिलाको श्रीमानको अर्को केटीसँग प्रेम रहेको हल्ला समेत गाउँघरमा रहेको स्थानीयले बताएका छन्। मनिलाको शवको प्रकृति हेर्दा मृत्यु नभई हत्या जस्तो देखिएकोले माइती पक्षले निष्पक्ष छानबिनको माग गरेका छन्। मृतकका दाजु नवराज थापाले माइती पक्षलाई बिरामी भएको समयमा जानकारी नभएको र जानकारी पाउँदा मृत्यु भइसकेको बताए। नवराजका अनुसार मृतक मनिलाको श्रीमानले कहिलेकाहीँ मादक पदार्थ सेवन गर्ने गरेको र झगडा समेत गर्ने गरेको परिवारमा विवाद भइरहने बताए। मनिलाले करिब 2 महिना अघि मृतकको भाइ विपिन बुढाथोकीसँग फोन सम्पर्क गर्दै यदि मलाई केही भइगयो भने यो मान्छेलाई नसार्नु भनेर भनेको समेत रहस्य खुलेको नवराजले बताए। दर्शकबिन पल शाहलाई आफ्नै वकिलबाट धोका भएको छ। पल छुट्ने अझै पनि अनुचित छ। नायक पल शाह नछुट्ने अनिश्चित भएपछि उनका फ्यानहरूमा दुःख छाएको छ भने उनका फ्यानहरूको त रुवाबासी चलिरहेको छ। नेपाली फिल्म जगतका सबैजसो कलाकार हेर्न आउनु भएकै थियो। यसै बीचमा नायक पल शाहलाई लिएर फ्यानहरूको रुवाबासी चलिरहेको दृश्य देखिएको थियो। साथै सबैजसो कलाकारले पललाई मिस गरिरहेका थिए। नेपाली म्युजिक भिडियो क्षेत्रमा एक सत्रराज गरेका अभिनेता पल शाह यति बेला विवादको विषय बनिरहेका छन्। एक नाबालिग गायिकामाथि करियर सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै उनी विवादको विषय बनिरहेका छन्। जाहेरीमा शाहले म्युजिक भिडियो सुटिङका क्रममा ती नाबालिग गायिकालाई करियरको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनावमा करियर गलेको उल्लेख गरिएको छ। उनी दोषी निर्दोषी त्यो भने अझै टुङ्गो लागेको छैन। यसै क्रममा नाबालिग र उनका बुबाले बयान फेरेका छन्। नाबालिकाले माफी माग्दै हो, मैले सत्य कुरा लुकाए, पैसाको आशा देखाएर यो काम गर्न लगाइयो भन्छिन्। अहिले सुन्दरी गायिका पल शाहको लागि गीत गाउँदै र उनलाई भेट्न नपाई मर्छु होला कि भनेर गीत गाउँदै आएकी छिन्। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्रिवी शिक्षण अस्पतालमा रहेकी निहारिका राजपुतलाई भेटेका छन्। बलात्कारबाट जन्मिएको आफ्नो बच्चा डीएनए परीक्षण गर्न माग गर्दै निहारिका काठमाडौँको माइती घरमा लामो समयदेखि आन्दोलनमा छिन्। केही समय अघि गृह मन्त्रालयले उनको मागमाथि छानबिन गर्न आदेश दिएपछि आन्दोलन रोकिएको थियो। तर मन्त्रालयले प्रतिबद्धता जनाए अनुसार काम सुरु नगरेपछि उनी पुनः काठमाडौँ आएकी छिन्। यही क्रममा उनले शुक्रबार राष्ट्रपति कार्यालय अगाडि आत्मदाह प्रयास गरेकी थिइन्। उनको प्रयासलाई प्रहरीले विफल पारेको थियो। उनको मानसिक स्वास्थ्य जाँचका लागि प्रहरी प्रशासनले उनलाई अहिले शिक्षण अस्पतालमा राखेको छ। अस्पतालमा रहेकी निहारिकालाई भेटेपछि सामाजिक सञ्जालमा फोटो सार्वजनिक गर्दै मेयर शाहले उनको माग जायज भएको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, आफ्नो बच्चाको डीएनए टेस्ट गरिदिने मात्र त भनेको रहेछ, यति गर्न एउटी आमाले जल्न तयार हुनुपर्ने, यो त अति भयो, यो अत्याचार हो। कानुनी राज्य यस्तो हुँदैन, अभिभावकले भनिने राज्य यस्तो हुनु हुँदैन। दर्शकबिन पल शाहका वकिलले 90 लाख लिएर फरार भएको भन्ने यस्ता खबर अहिले आइरहेका छन्। के यो सत्य हो त?
पछिल्लो दिनमा थाहा हुन्छ होला, तर अहिले यस्ता किसिमका समाचारहरू आइरहेका छन्। नेपाली म्युजिक भिडियो क्षेत्रमा एक सत्रराज गरेका अभिनेता पल शाह यतिबेला विवादको विषय बनिरहेका छन्। एक नाबालिका गायिकामाथि करियर सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै यतिबेला उनी विवादको केन्द्रमा रहेका छन्। जाहेरीमा शाहले म्युजिक भिडियो सुटिङका क्रममा ती नाबालिका गायिकामाथि करियरको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनाउमा करियर गरेको उल्लेख गरिएको छ। दर्शकबिन, गायिका समीक्षा अधिकारी विभिन्न व्यक्तिगत कारणले पछिल्लो समय आफ्नो क्षेत्रमा सक्रिय छैनन्। लामो समयसम्म उनी गायन क्षेत्रबाट पनि टाढिएकी छिन्। सामाजिक सञ्जालमा पनि निष्क्रिय थिइन्। 2 महिनासम्म सामाजिक सञ्जालमा निष्क्रिय रहेकी समीक्षा अधिकारीले बिहिबार एक स्ट्याटस राख्दै पुनः आगमन गरेकी छिन्। उनले सामाजिक सञ्जालमा प्रेमिल र भावुक स्ट्याटस राखेकी छिन्। एक घटनामा पीडित भनिएकी गायिका समीक्षा अधिकारीले एक भावुक स्ट्याटस लेखेकी छिन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले कवितात्मक शैलीमा भावुक स्ट्याटस लेखेकी हुन्। उनले लेखेकी छिन्, तिमीलाई माया गर्छु र त मर्न पनि सक्छु, मार्न पनि सक्छु, तिम्रो लागि आफै दुःखमा पार्न पनि सक्छु, तिम्रो जीवनमा उत्सव मनाउने मान्छे हुँ म, त्यसैले तिम्रो लागि सधैँ हार्न पनि सक्छु। समीक्षाको यो स्ट्याटससँगै 2 महिना भन्दा लामो उनको मौनता तोडिएको छ। पछिल्लो समयमा उनी आफ्नो व्यक्तिगत जीवनमा विभिन्न कुरालाई लिएर चर्चामा छिन्। गायिका अधिकारीले यसअघि आफ्नो एक गीत ढाका टोपी सिरैमा रिबन बोलको गीत सेयर गरेकी थिइन्। त्यस यता उनी सामाजिक सञ्जालबाट पनि टाढा थिइन्। दर्शकबिन, पल शाह प्रकरणमा पहिलोचोटि बोले दयाहाङ राई। दयाहाङ राईले विवादमा बाँच्नका लागि यस्तो वाचा समेत गरेका छन्। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।